समरसता अन्तर्राष्ट्रिय अवार्ड 2020मा, WWF conservation award 2021मा उहाँले प्राप्त गर्नुभएको छ। त्यसै गरी उहाँले कपास विकास समितिको नेतृत्व पनि उहाँले ग्रहण गर्नुभयो। हामी सबैलाई थाहा छ, इतिहास लिखित हुन्छ अथवा अलिखित हुन्छ, इतिहास सत्य हुन्छ। कपास विकास समितिलाई यो देशले खारेज गरिदियो। त्यो बचाउनका लागि कपास विकास समितिको अध्यक्ष हुँदा उहाँले अरू के गर्नुभयो त्यो त उहाँसँग बसेर हामी कुरा गर्न सकौँला। तर खारेज गरेको कपास विकास समिति उहाँले कैयौँ पूर्व प्रधानमन्त्रीहरूलाई भेटेर, नीति निर्माताहरूलाई भेटेर त्यो कपास विकास समितिलाई उहाँले बचाइदिनु भएको छ। यो ठुलो योगदान उहाँको रहेको छ। त्यसै गरी उहाँ चाहिँ शिक्षक हो। उहाँबाट सिक्नुपर्ने अर्को एउटा राम्रो पाठ के छ भने अहिले त्यो विद्यालयको अध्यक्षज्यूलाई पनि मैले यहाँ देखेको छु। उहाँले अफिस टाइममा, स्कुल टाइममा उहाँ जहाँ एउटा जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी वहन गर्दाखेरि उहाँ कहीँ पनि हिँड्नुहुन्न, कतै पनि जानुहुन्न। जिम्मेवारी सकिसकेपछि, उहाँको कार्यालय समय सकिसकेपछि उहाँले सामाजिक कार्यहरू, वातावरण प्रवर्धनका कार्यहरू उहाँले गर्दै आउनु भएको छ। उहाँले लामो समय ब्रिटिस स्कुलमा प्रधानाध्यापकको भूमिका निर्वाह गर्नुभयो। त्यसपछि धम्बोजी माविमा उहाँ एक दशकदेखि पढाइराख्नु भएको छ। उहाँ पहिले समावेशीमा पढाउनुहुन्थ्यो भने अहिले उहाँ ब्रिटिस स्कुलमा प्रधानाध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले थुप्रै कार्यहरू पनि गर्नुभएको छ। उहाँका धेरै अभियानहरू छन्। उहाँ हरित अभियान उहाँको भइ नै हाल्यो। त्योभन्दा पछि जब देशमा कोभिड आयो, हामी सबैलाई थाहा छ कोभिड आउँदा फेरि अस्पतालसँग र जिल्ला प्रशासन कार्यालयसँग मान्छे मर्दाखेरि बेर्ने कपडा समेत थिएन, एउटा मास्कको एउटा टुक्रा थिएन। त्यतिखेर आम नागरिकहरू हामी सबै मिलेर पैसा सङ्कलन गरेर हामीले विभिन्न खालका इक्विपमेन्टहरू हामीले दिएको हो। धेरै मान्छेहरूलाई बचाउनमा नागरिक समाजको तर्फबाट ठुलो भूमिका निर्वाह भएको हो। त्यतिखेर उहाँले अक्सिजनका लागि, अक्सिजन नपाएर छटपटाएको बेला अक्सिजनको लागि उहाँले 1000 अभियान सञ्चालन गर्नुभएको थियो र त्यो सबै पैसा, सङ्कलित पैसा भेरी अस्पताललाई हस्तान्तरण गरिएको थियो। जाजरकोटमा भूकम्प गएका बिरामीहरूलाई भेरी अस्पतालमा एक महिना जति उहाँले भोलिन्टियर गरेर त्यहाँको बिरामीहरू, घाइते बिरामीहरूलाई उहाँले सहयोग गर्नुभयो। उहाँले सहयोग सङ्कलन अभियान सञ्चालन गरेर जाजरकोटमा गएर उहाँले सहयोग पनि गर्नुभयो। उहाँ अङ्ग्रेजीमा स्नातकोत्तर हुनुहुन्छ। उहाँले विभिन्न खालका अभियानहरू सञ्चालन गर्नुभयो। त्यसै गरी उहाँको नेतृत्वमा पराल नै ओढ्ने, पराल नै ओछ्याउने आइते बुढा, बाँकेको बैजनाथको वडा नम्बर 2 निवासी आइते बुढाको घर निर्माण चाहिँ उहाँको नेतृत्वमा भएर त्यो घर हस्तान्तरण भएको छ। उहाँ अहिले लुम्बिनी प्रदेशको वातावरण विज्ञको रूपमा उहाँलाई सूचीकृत गरिएको छ। बास नेपालको वातावरण विभाग प्रमुखको रूपमा उहाँ हुनुहुन्छ। उहाँको यो लामो योगदान रहेको छ। त्यही योगदानलाई कदर गरेर होला आज नाइस नेपालगञ्जले उहाँलाई नाइस अवार्ड 2025 प्रदान गर्दैछ। हेमन्त काफ्लेज्यूलाई धेरै धेरै बधाई ज्ञापन गर्दै घन्टौँ भाषण गरेर अन्तिममा दुई शब्द व्यक्त गर्दै बिदा हुन्छु भन्ने चलन छ, त्यसो नभनिकन मेरो लामो मन्तव्य यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद।